दामी स्मुथनेस सिन, यस्तो दामी भाका, त्यहीमाथि यति धेरै होइन नेपालीपनहरू झल्काइएको छ नि यो गीतमा। Hello everyone, welcome back and नमस्ते सबैजनालाई। म सचिन श्रेष्ठ फेरि पनि तपाईँहरूको साथमा नयाँ रियाक्सन भिडियो लिएर म आइसकेको छु। आज भने म तपाईँहरूलाई चाहिँ एउटा यस्तो गीत जुन मैले हिजो भर्खरै युट्युबमा ड्रप गरेको थियो, त्यसपछि यसो एकचोटि सुनेको त कसम होइन यति धेरै मन पर्यो होइन, त्यो मेरो मनको फिललाई चाहिँ हजुरहरूसँग साटासाट गर्न मन लाग्यो। त्यसैले होइन साथीहरू, आज भने म चाहिँ एकदमै देशको ख्याति प्राप्त एकदमै मेलोडियस सिङ्गर सुजन चापागाई, सबैलाई मनपर्ने गायक, एन्ड झुमा लिम्बू, झुमा लिम्बूको गीत भर्खरै बजारमा आएको रहेछ, त्यो पनि चलचित्र उनको स्वेटरबाट। ओइ काफ्ले, ओह my God, फेरि काफ्लेहरूको लागि त गुड न्युज भइहाल्यो नि होइन, काफ्लेहरूको लागि बेस्ट यो गीत बनेको छ काफ्ले साथीहरू होइन। कस्तो छ त यो गीत होइन, हजुरहरूसँग अब बसेर म सेयर गर्न जाँदैछु, किनभने उनको स्वेटरको योभन्दा पहिला पनि एउटा गीत आएको थियो जुन गीतले एकदमै बजारको मार्केट तताएको थियो र यो गीतले पनि यस्तै गरिरहेको छ, टिकटकहरूमा, फेसबुकहरूमा, एकदमै रिल्सहरूमा ट्रेन्डिङ भएको छ। सो आज म यो गीतको रियाक्सन गर्न जाँदैछु हजुरहरूसँग बसेर। So keep loving, keep watching है त गाइज। सो गाइज, सुरु भइसकेको छ है काठमाडौँ एन्ड केन्द्र मोसन्स। ओ my God, सुरुमै खतरा दामी सिन देखाएको छ, नेचुरल होइन। उनको स्वेटर काफ्ले यहाँनिरको शब्दहरू मलाई सही लाग्छ कि के अरे यो किन मागेर नसक्ने भने किन लानु यस्तो होइन, कस्तो दामी कि यो शब्द चाहिँ। तर कस्तो यो हाम्रो मिरुना मगरको मैले हिजो मात्रै एउटा फिल्म हेरेको थिएँ घर चाहिँ होइन, ए अस्ति रिलिज भएको थियो नि त, कस्तो स्विट लाग्छ कि मलाई आजभोलि त झन् झन् उसको एक्टिङ के यस्तो दामी लाग्छ। अब विपिन कार्कीको त कुरै छोडौँ होइन, तर अहिले चाहिँ हामी कुरा गरौँ यही गीत। कस्तो इपिक होइन, पुरानो कि गाउँघरको सिन, अनि त्यसपछि एकदमै कि क्लासिकल स्मुथली होइन, एउटा भेडीगोठ पनि रहेछ होइन, भेडीगोठ चर्खा होइन, आजभोलि त धेरै लोप भइसक्यो, चर्खा देखाएको छ गीतमा चाहिँ। अनि त्यसपछि चाहिँ यो भेडाहरू होइन, यसरी भेडा देखाइएको छ। एन्ड कस्तो के मिठो, त्यहीमाथि हाम्रो झुमा लिम्बूको आवाज यति युनिकनेस छ नि, old traditional but unique voice के है, बबाल। अगाडि हेरौँ है, कस्तो दामी सिन त यार,
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर
कस्तो दामी देखेको त मिरुनालाई झन् यो है, म त हेरेको हेरेँ, कस्तो बबाल क्युट के, कस्तो के मैले अहिले यो गीतको सिनमा झन् कस्तो युनिकनेस एन्ड के भर्खरै त्यो रुखमा पाकेको स्याउ जस्तै देखियो। वा
मन पराएको त गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउन।
विभिन्न
धान सुक्यो रापले फकाउँछ काफ्ले जानु कि नजानु।
काफ्ल्यो
धान सुक्यो रापले फकाउँछ काफ्ले जानु कि नजानु।
फकाउँछ काफ्ले जानु कि नजानु।
धान सुक्यो रापले फकाउँछ काफ्ले जानु कि नजानु।
वैशाख 26। सो गाइज छैन, हामीले भर्खरै मात्रै हेऱ्यौँ उनको स्वेटर जुन वैशाख 26 गते यो चलचित्र आउँदैछ। योभन्दा पहिला पनि एउटा गीत आएको थियो, एकदमै राम्रो तहल्का पिटेर बसिसकेको थियो, तर भर्खरै मात्रै यो गीत पनि हामीले काफ्ले, एकदमै मलाई त मजा लाग्यो है यो गीतको है, जुन स्मुथनेसहरू छ सिनहरूको होइन, स्मुथनेस, त्यसपछि प्रेजेन्टेसन्स जुन हिरोइनीको जुन होइन मिरुनाको जुन प्रेजेन्टेसन्स एकदमै बबाल क्युट देखिएको छ। एन्ड विपिन काफ्ले भन्न थालेछु फेरि, विपिन कार्कीको त झन् कुरै छोडौँ होइन, किनभने विपिन कार्की भर्सटाइल एक्टर होइन। सो एकदमै एकदमै fantastic, no any words to say है, जस्ट वाउ this song. यस्तो नेपालको जुन यति सुन्दर ठाउँहरूलाई प्रेजेन्टेसन गराएको छ, नेपालका पुराना ती चिजहरूलाई चाहिँ झल्काइएको छ, It's the best के। यो जस्तो यस्तो चाहिँ हुनु परेको गीतहरूमा चाहिँ हाम्रो नेपाली संस्कृतिहरूलाई, नेपालको वेशभूषाहरूलाई नेपालीपन आउनु भनेको नै it's the best के गीत है। सो मलाई त मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। फेरि म अर्को भिडियोमा तपाईँहरूसँग भेट हुनेछु र वैशाख 26 गते फिल्म हेर्न भने पक्कै पनि जानुपर्छ है त गाइज। सो जय नेपाल एन्ड जय नेपाली म्युजिक।